रमाउँदै जाउँ हाम्रो प्यारो संस्कृतिलाई, हाम्रो प्यारो संस्कृतिलाई चिनाउँदै जाउँ। संस्कृतिको जागिरमा नै हाम्रो मूल मन्त्र, राप्ती लोक साहित्य कला केन्द्र, राप्ती लोक साहित्य कला केन्द्र। दुःख पीडा बिसाउने ठाउँ सम्झना रमाऊ, राप्ती लोक साहित्य कला केन्द्र, राप्ती लोक साहित्य कला केन्द्र। आउनु राप्ती लोकमा असल साथी बनाउला, दोरी खेल्दै रमाउला, कला साहित्य सङ्गीतलाई सारथी बनाउला, नेपाललाई चिनाउला। राप्ती लोक साहित्य कला केन्द्र।
नेपालमै रोजगारीको बाटो नभएपछि, नेपालमै रोजगारीको बाटो नभएपछि, हिँडे प्रदेश दुई छाक टार्ने आटो नभएपछि, नेपालमै दुःख गरी कमाउँ भने सकिएन, हलो जोत्न बारीको एउटा पाटो नभएपछि, नेपालमै रोजगारीको बाटो नभएपछि, हिँडे प्रदेश दुई छाक टार्ने आटो नभएपछि।
साहित्यभित्रको पृथक कार्यक्रम।
मुक्त मधुरी मधुरी
हरेक हप्ताको बुधबार रात्रिकालीन समय 10:15 देखि 11 बजेसम्म।
सुन्न नभुल्नुहोला। कार्यक्रम सञ्चालक राम प्रसाद सुवेदी सँगमको साथमा मात्र अनलाईन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा, त्यस्तै युट्युबमा पनि कार्यक्रम मुक्तक तक तक मधुरी धुरी धुरी।
मधुरी मधुरी मुक्त मधुरी मधुरी। वास्तविकता के हो त्यो भएपछि थाहा हुन्छ। वास्तविकता के हो त्यो भएपछि थाहा हुन्छ। मन त्यही हुन्छ सधैँ तिम्रो मुटु जहाँ हुन्छ। चोखो माया पिरतीको सधैँ जित हुन्छ भन्थे। चोखो माया पिरतीको सधैँ जित हुन्छ भन्थे। खै साँचो छुट्टो छुट्याउने त्यो भगवान कहाँ हुन्छ। खै साँचो झुट्टो छुट्याउने त्यो भगवान कहाँ हुन्छ। नमस्कार अनि साहित्यिक अभिवादन सम्पूर्ण राप्ती लोक साहित्य कला केन्द्रमा कार्यक्रम मुक्तक मधुरीको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोता मित्रहरूमा प्राविधिक मित्र ओम प्रकाश भूषालसँगै म कार्यक्रम सञ्चालक राम प्रसाद सुवेदी सङ्गमको तर्फबाट। गाउँ सहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकमा गठन भएको अनलाईन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा प्रत्येक साताको बुधबार रात्रिकालीन प्रहरमा 10:15 देखि करिब करिब 11 बजेसम्म प्रसारण हुने कार्यक्रम मुक्तक मधुरीमा हामीले तपाईबाटै प्राप्त मुक्तकहरूमा आवाज मिसाउने गर्छौँ। आदरणीय साहित्यिक मनहरू, तपाई पनि मुक्तकमा रुचि राख्नुहुन्छ होला।
मुक्तकमा आफ्ना कलमहरू चलाउनुहुन्छ होला। तपाईका ती मुक्तकहरूलाई तपाईको डायरीमा मात्रै सीमित नराखेर लाखौं श्रोता माझमा पुर्याउने उद्देश्यले कार्यक्रम मुक्तक मधुरी सञ्चालनमा ल्याइएको हो। तपाई पनि यस कार्यक्रममा आफ्ना मुक्तकहरू वाचन गराउन चाहनुहुन्छ भने तपाईले हामीलाई पठाउनुपर्छ मुक्तक, जसको लागि तपाईले फेसबुकको साथी सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा राप्ती लोक साहित्य कला केन्द्र लेखेर सर्च गर्नुपर्छ। सर्च गरिसकेपछि तपाईले एउटा पेज भेटिनेछ। त्यो पेजलाई लाइक गरेर पेजको म्यासेज बक्समा तपाईले पठाउनुपर्छ आफ्ना मुक्तकहरू। त्यसैगरी तपाईले मेरो फेसबुक रामप्रसाद सुवेदी सङ्गम लेखेर सर्च गरेर प्राप्त रामप्रसाद सुवेदी सङ्गमको फेसबुकको म्यासेज बक्समा पनि मुक्तकहरू पठाउन सक्नुहुन्छ। तपाईले हामीलाई मुक्तकहरू पठाउनु भयो भने हामी तपाईका ती सुमधुर मुक्तकहरूमा आवाज मिसाउनेछौँ। आज पनि हामी तपाईबाटै प्राप्त थुप्रै थुप्रै मुक्तकहरूमा आवाज मिसाउन उपस्थित भइसकेका छौँ। हामी तपाईबाटै प्राप्त मुक्तकहरूमा आवाज मिसाउनेछौँ। त्योभन्दा अगाडि कार्यक्रमको दैलो उगार्न चाहन्छु यो निकै नै रमाइलो साङ्गीतिक कोसेलीबाट।
रमाउँदै दिलमा आगो झोस्यो बैगुनी, रमाउँदै दिलमा आगो झोस्यो बैगुनी, रुन मिल्ने आँसु पनि खोस्यो बैगुनी, रुन मिल्ने आँसु पनि खोस्यो बैगुनी। मेरो दोष के नै थियो, आफ्नै सम्झे माया गरे, पापी रहेछौ पराईलाई रोज्यौ बैगुनी, पापी रहेछौ पराईलाई रोज्यौ बैगुनी। रमाउँदै दिलमा आगो झोस्यो बैगुनी। भन्नलाई त तिम्रो दिलको झन्कारमा हुन्छु भन्थ्यौ, भन्नलाई त तिम्रो दिलको झन्कारमा हुन्छु भन्थ्यौ, झन्कारमा हुन्छु भन्थ्यौ, झन्कारमा हुन्छु भन्थ्यौ। पल पलमा तिमीले देख्ने संसारमा हुन्छु भन्थ्यौ, पल पलमा तिमीले देख्ने संसारमा हुन्छु भन्थ्यौ, संसारमा हुन्छु भन्थ्यौ। माया गर्दै जाँदा सोच्यौ बैगुनी, माया गर्दै जाँदा दोषी सोच्यौ बैगुनी, मेरो हाँसो मेरो खुसी खोस्यौ बैगुनी, मेरो हाँसो मेरो खुसी खोस्यौ बैगुनी। मेरो दोष के नै थियो आफ्नै सम्झे माया गरे, पापी रहेछौ पराईलाई रोज्यौ बैगुनी, पापी रहेछौ पराईलाई रोज्यौ बैगुनी। रमाउँदै दिलमा आगो झोस्यौ बैगुनी। बेहुली बनी तिम्रो घरको सङ्घारमा टेक्छु भन्थ्यो, हो बेहुली बनी तिम्रो घरको सङ्घारमा टेक्छु भन्थ्यो, सङ्घारमा टेक्छु भन्थ्यो, सङ्घारमा टेक्छु भन्थ्यो। डाँडै काटी गए पनि नजरैमा देख्छु भन्थ्यौ, डाँडै काटी गए पनि नजरैमा देख्छु भन्थ्यौ, नजरैमा देख्छु भन्थ्यौ। रमाउँदै दिलमा आगो झोस्यो बैगुनी, रमाउँदै दिलमा आगो झोस्यो बैगुनी, रुन मिल्ने आँसु पनि
आदरणीय साहित्यिक मनहरू, रुन मिल्ने आँसु पनि खोस्यौ बैगुनी, निकै नै मिठो गीत बज्दैछ ब्याकग्राउन्डमा। तपाईँ यति बेला हुनुहुन्छ गाउँ सहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकमा गठन भएको राप्ती लोक साहित्य कला केन्द्रमा हुनुहुन्छ। हामी कार्यक्रम मुक्तक मधुरीको साथमा छौँ। मुक्तक मधुरीको साथमा हुनुहुन्छ प्रविधि कक्षमा ओम प्रकाश भूषाल भने म छु रामप्रसाद सुवेदी सङ्गम। आदरणीय साहित्यिक मनहरू, तपाई पनि यस कार्यक्रममा आफ्ना मुक्तकहरू वाचन गराउन चाहनुहुन्छ भने हामीलाई मुक्तक पठाउन सक्नुहुन्छ, जसको लागि तपाईले फेसबुकको साथी सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा राप्ती लोक साहित्य कला केन्द्र लेखेर सर्च गर्नुपर्ने हुन्छ र तपाईले सर्च गरिसकेपछि एउटा पेज भेटाउन सक्नुहुनेछ। त्यो पेजलाई तपाईले लाइक गर्नुपर्छ अनि त्यो पेजको म्यासेज बक्समा गएर तपाईले आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ र तपाईले रामप्रसाद सुवेदी सङ्गमको फेसबुक म्यासेज बक्समा पनि आफ्ना सुमधुर मुक्तकहरू पठाउन सक्नुहुन्छ। तपाईले पठाउनु भयो भने तपाईका ती सुमधुर मुक्तकहरूमा म आवाज मिसाउने प्रयास गर्नेछु। कार्यक्रमको पहिलो चरणमा म एउटा मुक्तक वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ देवेन्द्र दर्पण दंगाली, बुढाथोकी, घोराई 11 दाङका मित्र, हाल काठमाडौँबाट हामीलाई पठाउनु भएको छ मुक्तक। हामी त्यो मुक्तकमा आवाज मिसाउँछौँ। देवेन्द्र दर्पण दङ्गालीजीको मुक्तक यसरी सुरु हुन्छ। यो सरकारको हाम्रो जस्तै मुटु दुख्ने भए, यो सरकारको हाम्रो जस्तै दुख्ने मुटु हुन्थ्यो भने बेरोजगार र गरिबको बोली वचन सुन्थ्यो भने, यो सरकारको हाम्रो जस्तै दुख्ने मुटु हुन्थ्यो भने बेरोजगार र गरिबको बोली वचन सुन्थ्यो भने आज किन लाग्नु पर्थ्यो आँसु पुस्दै खाडी मुलुक, आज किन लाग्नु पर्थ्यो आँसु पुस्दै खाडी मुलुक, देशभित्र नै विकासको जालोहरू बुन्थ्यो भने यो सरकारको हाम्रो जस्तै दुख्ने मुटु हुन्थ्यो भने बेरोजगार र गरिबको बोली वचन सुन्थ्यो भने आज किन रुँदै लाग्नु पर्थ्यो खाडी मुलुक, देशभित्र नै विकासका जालोहरू बुन्थ्यो भने। देवेन्द्र दर्पण दङ्गाली बुढाथोकी, घोराई 11 दाङका मित्र, हाल काठमाडौँबाट हामीलाई यो मिठो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि देवेन्द्र दर्पण दङ्गाली बुढाथोकीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी व्यवसाय, आगामी श्रृङ्खलाहरूमा पनि तपाईँका यस्तै यस्तै मुक्तकहरूको आशा गर्दै अहिलेलाई तपाईँको मुक्तकलाई यहाँबाट बिदा गर्न चाहन्छु। कार्यक्रमको यो चरणमा देवेन्द्र दर्पण दङ्गाली बुढाथोकीजीको मुक्तकलाई आवाज मिसाउने प्रयास गरेको थिएँ। कुनै एउटा सुगम सङ्गीत छोड्छु तपाईँको लागि। गीतपछि पुनः तपाईँहरूबाटै प्राप्त मुक्तकहरूमा आवाज मिसाउन आउनेछु। कार्यक्रम सुन्दै गर्नुहोला।
आदरणीय साहित्यिक मनहरू, तपाईँ यति बेला हुनुहुन्छ गाउँ सहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकमा गठन भएको अनलाइन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा भने हामी छौँ कार्यक्रम मुक्तक मधुरीको बसाइमा। मुक्तक मधुरीको साथमा छौँ। प्रविधि कक्षमा हुनुहुन्छ प्राविधिक मित्र ओमप्रकाश भूषाल भने म छु रामप्रसाद सुवेदी सङ्गम। हामी आउँछौँ प्रत्येक साताको बुधबार रात्रिकालीन प्रहरमा 10:15 देखि करिब करिब 11 बजेसम्म तपाईबाटै प्राप्त मुक्तकहरूमा आवाज मिसाउनको लागि। तपाई पनि मुक्तकमा रुचि राख्नुहुन्छ होला, मुक्तकमा कलम चलाउनुहुन्छ होला। तपाई पनि आफ्ना सुमधुर मुक्तकहरूलाई आम श्रोता माझमा व्यक्त गर्न चाहनुहुन्छ होला। यदि त्यसो हो भने तपाईले हामीलाई पठाउनु पर्छ मुक्तक। मुक्तक पठाउनको लागि तपाईले फेसबुकको साथी सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा राप्ती लोक साहित्य कला केन्द्र लेखेर सर्च गर्नुपर्ने हुन्छ र तपाईले हामीलाई पेज भेटाउन सक्नुहुनेछ, हाम्रो पेज। र त्यो पेजलाई तपाईले लाइक गरेर पेजको म्यासेज बक्समा तपाईले पठाउनु पर्ने हुन्छ मुक्तकहरू। र त्यसैगरी तपाईले रामप्रसाद सुवेदी सङ्गमको फेसबुकको म्यासेज बक्समा पनि मुक्तकहरू पठाउन सक्नुहुन्छ। तपाईले हामीलाई मुक्तक पठाउनु भयो भने कार्यक्रममा हामीले वाचन गर्नेछौँ तपाईका मुक्तकहरू जस्ताको तस्तै आम श्रोताको माझमा पुर्याउनेछौँ हामी। यो प्रहरमा फेरि एउटा मुक्तकमा आवाज मिसाउँदैछु म। हामीलाई मुक्तक पठाउनु भएको छ इन्द्र सङ्गीत बुढाथोकी, स्थायी ठेगाना सल्यान, हाल मलेसियाबाट। इन्द्र सङ्गीत बुढाथोकीज्यूको मुक्तक यसरी सुरु हुन्छ। जाने भए मेरी सानो मुटु लिएर जाऊ, जाने भए मेरी सानो मुटु लिएर जाऊ, कि भुल्न सक्ने ओखती दिएर जाऊ। जाने भए मेरी सानो मुटु लिएर जाऊ, कि भुल्न सक्ने ओखती दिएर जाऊ। छोडेर गए लाग्नेछ पाप तिमीलाई, छोडेर गए लाग्नेछ पाप तिमीलाई, कि त मेरो चर्को मुटु सिएर जाऊ। जाने भए मेरी सानो मुटु लिएर जाऊ, कि भुल्न सक्ने ओखती दिएर जाऊ। छोडेर गए लाग्नेछ पाप तिमीलाई, कि त मेरो चर्केको मुटु सिएर जाऊ, कि त मेरो चर्केको मुटु सिएर जाऊ। इन्द्र सङ्गीत बुढाथोकी सल्यानका मित्र हाल चाहिँ मलेसियाबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि इन्द्र सङ्गीत बुढाथोकीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यसरी नै हामीलाई आफ्ना सृजनशील मुक्तकहरू पठाउँदै गर्नुहोला भन्न चाहन्छु र आजलाई तपाईँको मुक्तकलाई कार्यक्रम मुक्तक मधुरीबाट बिदा गर्न चाहन्छु। आदरणीय साहित्यिक मित्रहरू, तपाईँ यति बेला कार्यक्रम मुक्तक मधुरी सुन्दै हुनुहुन्छ। मुक्तक मधुरीको यो प्रहरमा पुनः एउटा साङ्गीतिक कोसेली जोड्ने बेला भएको छ। हामी आउनेछौँ यो मिठो साङ्गीतिक कोसेलीबाट। तपाईँ पनि कार्यक्रम सुन्दै गर्नुहोला।
उसले लागि किन्थे होला संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। मैले दिएको फुल पनि तिमीलाई तिखो काँडा भयो, यो दिलभित्र बस्छु भन्थ्यौ आखिर दूरी टाढा भयो। मैले दिएको फुल पनि तिमीलाई तिखो काँडा भयो, यो दिलभित्र बस्छु भन्थ्यौ आखिर दूरी टाढा भयो। तिमी मेरै भएको भए कति खुसी दिन्थे होला, तिमी मेरै भएको भए कति खुसी दिन्थे होला। संसारका सारा खुसी, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। सपना सारा टुटाइ गयो, मलाई कति पीडा भयो, मैले मुटु दिएकै हो तर तिमीलाई घृणा भयो। सपना सारा टुटाइ गयो, मलाई कति पीडा भयो, मैले मुटु दिएकै हो तर तिमीलाई घृणा भयो। तिम्रा लागि परे बरु जानै पनि दिन्थे होला, तिम्रा लागि परे बरु जानै पनि दिन्थे होला। संसारका सारा खुसी, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला।
आदरणीय साहित्यिक मनहरू, तपाईँ यति बेला कार्यक्रम मुक्तक मधुरीको साथमा हुनुहुन्छ। गाउँ सहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकमा गठन भएको राप्ती लोक साहित्य कला केन्द्रमा कार्यक्रमको साथमा छु। प्रविधि कक्षमा हुनुहुन्छ प्राविधिक मित्र ओम प्रकाश भूषाल भने म छु रामप्रसाद सुवेदी सङ्गम तपाईँहरूको साथमा। कार्यक्रमको यो चरणमा हामीले तपाईँबाट प्राप्त मुक्तकहरूलाई आवाज मिसाइरहेका छौँ। तपाईँले नै पठाउनुभएका मुक्तकहरूमा आवाज मिसाइरहेका छौँ। कार्यक्रमको अबको चरणमा पुनः एउटा मुक्तकमा आवाज मिसाउँदैछु। मुक्तक पठाउनु भएको छ हामीलाई मेघराज पौडेल, पुरनधारा दाङका मित्र, हाल दक्षिण कोरियाबाट। मेघराजजीको मुक्तक यसरी सुरु हुन्छ।
सिकाइन् मलाई जिउन सिकाइन्, हाँस्न सिकाइन् मलाई जिउन सिकाइन्, च्यातिएका मनहरूलाई सिउन सिकाइन्। हाँस्न सिकाइन् मलाई जिउन सिकाइन्, च्यातिएका मनहरूलाई सिउन सिकाइन्। जति बाधा अड्चन आए पनि जिन्दगीमा, जति बाधा अड्चन आए पनि जिन्दगीमा, आँसुलाई अमृत बनाई पिउन सिकाइन्, हाँस्न सिकाइन् मलाई जिउन सिकाइन्, च्यातिएका मनहरूलाई सिउन सिकाइन्। मेघराज पौडेल, पुरन्धारा दाङका मित्र, हाल दक्षिण कोरियाबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि मेघराज पौडेलजीलाई धेरै धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु। आगामी दिनमा आगामी श्रृङ्खलाहरूमा पनि यसरी नै सहभागिता जनाउँदै गर्नुहोला भन्न चाहन्छु। यसरी नै आफ्ना मुक्तकहरू कार्यक्रमको लागि पठाउँदै गर्नुहोला भन्न चाहन्छु र तपाईँको मुक्तक लेखनमा अझ धेरै सफलता मिलोस् भन्न चाहन्छु र आगामी दिन आगामी श्रृङ्खलाहरूमा पनि तपाईँको यस्तै यस्तै सहभागिताको आशा राख्दै अहिलेलाई तपाईँहरूको माझबाट मेघराज पौडेलजीको मुक्तकलाई विदा गर्न चाहन्छु। कार्यक्रम मुक्तक मधुरीको बसाइमा पुनः एउटा गीत छोड्छु तपाईँको लागि। तपाईँ सुन्दै गर्नुहोला कार्यक्रम मुक्तक मधुरी।
पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न, छोडी गयो मलाई किन? ए जिन्दगानी झल्कियो आगो मनमा, आँखामा भर्स्यो पानी, पागल म बन्न सक्छु।
श्रोता मित्र, तपाईँ यति बेला हुनुहुन्छ गाउँ सहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकमा गठन भएको राप्ती लोक साहित्य कला केन्द्रमा कार्यक्रम मुक्तक मधुरीको बसाइमा हुनुहुन्छ। मुक्तक मधुरीको साथमा छौँ। प्रविधि कक्षमा हुनुहुन्छ प्राविधिक मित्र ओमप्रकाश भूषाल भने तपाईहरुको माझमा म आवाज मिसाइरहेको छु तपाईकै आवाजको सहयात्री रामप्रसाद सुवेदी सङ्गम। आदरणीय साहित्यिक मनहरू, तपाई पनि मुक्तकमा कलम चलाउनुहुन्छ होला, मुक्तकको क्षेत्रमा रुचि राख्नुहुन्छ होला। तपाईले यदि मुक्तकको क्षेत्रमा कलम चलाउनुहुन्छ, रुचि राख्नुहुन्छ र आफ्ना मुक्तकहरू आफ्नो डायरीमा मात्रै सीमित नराखेर आम श्रोता माझमा व्यक्त गर्न चाहनुहुन्छ भने तपाईले हामीलाई सम्झनु पर्ने हुन्छ, जसको लागि तपाईले फेसबुकको साथी सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा राप्ती लोक साहित्य कला केन्द्र लेखेर सर्च गर्नुपर्ने हुन्छ। यसरी सर्च गर्नुभयो भने तपाईलाई हाम्रो एउटा पेज भेटिनेछ। त्यो पेजलाई लाइक गरेर तपाईले हाम्रो पेजको म्यासेज बक्समा आफ्ना मुक्तकहरू छोड्न सक्नुहुन्छ। त्यसैगरी रामप्रसाद सुवेदी सङ्गमको फेसबुक म्यासेज बक्समा पनि तपाईले आफ्ना मुक्तकहरू छोड्न सक्नुहुन्छ। यदि तपाईले मुक्तक पठाउनु भयो भने हामी कार्यक्रम मुक्तक मधुरीको बसाइमा वाचन गर्नेछौँ। हामी कार्यक्रम मुक्तक मधुरीको अन्तिम चरणमा आइपुगेका छौँ। अन्तिम चरणमा म एउटा मुक्तक वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ कपिल मणिजीले, दाङ बेलझुन्डीका साथी कपिल मणिजीको मुक्तक यसरी सुरु हुन्छ। यता जाउँ कि उता जाउँ दोधार भाछ जिन्दगी यो, यता जाउँ कि उता जाउँ दोधार भाछ जिन्दगी यो, कहिले साउदी कहिले भने कतार भाछ जिन्दगी यो, कहिले साउदी कहिले भने कतार भाछ जिन्दगी यो। यो पाराले खै कहिले के नै प्रगति होला सायद, यो पाराले खै कहिले नै के नै प्रगति होला सायद, कामै नलाग्ने फाल्तु बेकार भाछ जिन्दगी यो, यता जाउँ कि उता जाउँ दोधार भाछ जिन्दगी यो, कहिले साउदी कहिले भने कतार भाछ जिन्दगी यो। कपिल मणिजीले बेलझुन्डी दाङबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। कार्यक्रमको अन्तिम चरणमा कपिल मणिजीको मुक्तकमा आवाज मिसाउने प्रयास गरेको थिएँ। मुक्तकको लागि कपिल मणिज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई, आगामी श्रृङ्खलाहरूमा पनि तपाईहरूले यस्तै यस्तै मुक्तकहरू कार्यक्रम मुक्तक मधुरीको लागि पठाउँदै गर्नुहोला भन्दै अहिलेलाई तपाईँको मुक्तकलाई यहाँबाट बिदा गर्न चाहन्छु। आदरणीय साहित्यिक मनहरू, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको प्राविधिक मित्र ओमप्रकाश भूषालले उताबाट सङ्केत गर्दै हुनुहुन्छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाको लागि हाम्रो ठेगाना रहेको छ। कार्यक्रम मुक्तक मधुरी फेसबुकको साथी सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा राप्ती लोक साहित्य कला केन्द्र लेखेर सर्च गरेर पेजको म्यासेज बक्समा सल्लाह सुझाव अनि प्रतिक्रियाहरू पठाउन सक्नुहुन्छ। त्यसैगरी तपाईले कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी सङ्गमको फेसबुक म्यासेज बक्समा सम्पर्क गरेर पनि कार्यक्रमको बारेमा सल्लाह सुझाव अनि प्रतिक्रियाहरू पठाउन सक्नुहुन्छ। त्यसैगरी तपाईहरू इमेल अनि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने rpsangam.rs@gmail.com मा इमेल गरेर पनि कार्यक्रमको बारेमा सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। र तपाईहरू हामीलाई फोन सम्पर्क गरेर पनि कार्यक्रमको बारेमा सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी सङ्गमको मोबाइल नम्बर +060 14 32 98 110 मा सम्पर्क गरेर तपाईले हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। आजलाई भने हामी कार्यक्रमबाट बिदा भएर जानै पर्ने हुन्छ। बिदा भएर जानुभन्दा अगाडि यो मिठो गीत तपाईहरुको माझमा छोड्दै यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुक्तक पठाएर साथ दिने सम्पूर्ण मुक्तकीय मनहरूमा पनि विशेष आभार प्रकट गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म आफ्ना सृजनशील औँलाहरू चलाएर मलाई प्रविधि कक्षमा बसेर दरिलो साथ दिने प्राविधिक मित्र ओम प्रकाश भूषाललाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी साता आगामी श्रृङ्खलामा पुनः तपाईहरूबाट प्राप्त मुक्तकहरूमा आवाज मिसाउन उपस्थित हुने नै छु। तपाईहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि सुखी रहनुहोस्, खुसी रहनुहोस्, दुःखलाई साथी बनाउन सिक्नुहोस्, गीत सङ्गीत र साहित्यलाई माया गर्नुहोस्, राप्ती लोक साहित्य कला केन्द्रलाई साथ दिनुहोस् भन्दै यो मिठो गीत तपाईहरूको माझमा छोड्दै प्राविधिक मित्र ओमप्रकाश भूषालसँगै म तपाईँकै आवाजको सहयात्री रामप्रसाद सुवेदी सङ्गम पनि एक साताको लागि छुटिने अनुमति माग्छु। नमस्ते, शुभरात्रि।
आओ यादहरू आओ, मनिदाएको छैन कोल्टे फेर्दैछु। आओ यादहरू आओ, मनिदाएको छैन कोल्टे फेर्दैछु। सुकेको दिलमा आगो लाएर जाऊ,
संस्कृतिलाई, हाम्रो प्यारो संस्कृतिलाई चिनाउँदै जाउँ। संस्कृतिको जागिरमा नै हाम्रो मूल मन्त्र, राप्ती लोक साहित्य कला केन्द्र, राप्ती लोक साहित्य कला केन्द्र। दुःख पीडा बिसाउने ठाउँ सम्झना रमाऊ, राप्ती लोक साहित्य कला केन्द्र, राप्ती लोक साहित्य कला केन्द्र। आउनु राप्ती लोकमा असल साथी बनाउला, दोरी खेल्दै रमाउला, कला साहित्य सङ्गीतलाई सारथी बनाउला, नेपाललाई चिनाउला।
राप्ती लोक साहित्य कला केन्द्र।